नमस्कार, यो भिडियोमा मैले ज्येष्ठ महिनामा सर्वाधिक सफल हुने चारवटा राशिको बारेमा कुरा गर्नेछु। तर सूर्यको आधारमा नमानेर सूर्य र बृहस्पति सहितको आधारमा मानेर कुन कुन राशि चाहिँ ज्येष्ठ महिनामा सफल हुनेछन् र सर्वाधिक सबैभन्दा सफल हुने राशि कुन छ त्यो राशिको बारेमा कुरा गर्नेछु। सबैभन्दा सर्वाधिक सफल राशि ज्येष्ठ महिनामा कर्कट राशि हुनेछ। कर्कट राशिको एकादश स्थानमा सूर्य र बृहस्पतिको संयोग छ। तपाईको यो महासंयोग हो। तपाईको लालचीपनाको अवस्थामा मात्रै तपाईको कुनै पनि काम बन्दैन। तपाईको लालची र ईर्ष्याले मात्रै तपाई डुब्ने हो। लालची पनि छैन, ईर्ष्या पनि छैन, अहंकार पनि छैन र तपाईभित्र आत्मअनुभूति र आत्मईश्वर छ भने तपाईको जबमा प्रमोसन हुनु, नयाँ कामहरू पाउनु, देश विदेशको यात्रा हुनु, आर्थिक उपलब्धि हुनु, नयाँ साथीभाइहरू हुनु, नर सन्तानको जन्म हुनु, तपाईको सन्तान कन्सिभिङ हुनु वा चाहिँ कुनै खास किसिमको चाहिँ सफलता हासिल हुने हुन्छ। तपाई एउटा कुरा के बुझ्नुहोस् भने सूर्य सिंह हो भनेर बुझ्नुहोस् र तपाई बृहस्पतिलाई पनि एकचोटि, बृहस्पति पनि सूर्यसँग बसेर बृहस्पति पनि सिंह हो भनेर बुझ्नुहोस्। दुईटा सिंहले रथ गुडाउँदाखेरि कतिको रफ्तारमा लिएर जान्छन् त्यतिकै रफ्तारमा कर्कट राशिको जीवनमा उपलब्धि हुन्छ भनेर भनेको अवस्था छ। त्यसैले नर सन्तानको जन्म कसरी हुन्छ भन्दाखेरि यो दुईटै चाहिँ पुरुष ग्रहहरू पर्यो, बृहस्पति पनि सूर्य पनि, र त्यसको पञ्चम स्थानमा दृष्टिको कारणले गर्दा नर सन्तानको जन्म हुन्छ भन्छ। कर्कट राशिको व्यक्तिको बाउ शेर छोरो सवा शेर हुने समय हो र तपाईको छोरोको एकदमै ठुलो प्रगति हुनेछ र कर्कट राशिको बाउ तपाईँ हुनुहुन्छ भने तपाईको पनि ठुलो प्रगति हुन्छ। छोरो कर्कट राशि हुनु परेन, 12वटा राशिमा कुनै पनि राशिको तपाईको छोरा हो भने उसको पनि प्रगति हुनेछ। अब बाबुको कारणले गर्दा छोराको प्रगति हुने सक्ने अवस्थिति छ। तर तपाईमा लालची छ भने वा अहङ्कारी हुनुहुन्छ भने आफूले खनेको खाडलमा तपाई आफै पस्ने हो, यो चाहिँ कन्फर्म छ कर्कट राशिको लागि। तपाईको देश विदेशको यात्रा हुनु स्वाभाविक हो, देश विदेशमा बिजनेसमा इन्भेस्टमेन्ट हुनु स्वाभाविक हो र धेरै कुराहरू चाहिँ कर्कट राशिको जीवनमा सकारात्मक हिसाबमा परिवर्तन हुनेछ र बाँकी तपाईको जति पनि गाजङगुजुङको अवस्थामा कामहरू छन् ती कामहरू बन्नेछन्। दोस्रो राशि मकर राशि हुनेछ। मकर राशिको पञ्चम स्थानमा सूर्य र बृहस्पतिको संयोग छ। मकर राशिको पनि छोरो शेर, बाउ सवा शेर र बाउ शेर छोरो सवा शेर, यो अवस्थाको अवस्थिति छ। छोरा कुनै पनि राशिको होस्, तपाईँ बाउको जन्म कुण्डलीमा छ भने तपाईँ सफल हुनुभयो। छोरो कर्कट राशि छ भने बाउ यसै सफल हुनुपर्ने हो, बाउको राशि यहाँनिर चाहिएन। एकजनाको बाउ छोरामा एकजनाको कर्कट राशि हुनुपर्यो र तपाईँको बाउ छोराको मिलन बिन्दु बहुतै राम्रो हुनेछ र बाउ छोराको कमाइको अवस्थिति पनि राम्रो हुनेछ, बाउ छोराको हेल्थको अवस्था पनि राम्रो हुनेछ। दुईजना शेर भएर, बाउ पनि शेर छोरो पनि शेर भएर, अथवा तपाईँ दुईटा सिंहले गुडाएको रथ जस्तो तीव्र हिसाबमा त्यो पनि एकदमै हाई स्पिडमा जीवनलाई अगाडि लिएर जान सक्ने अवस्थिति छ। देश विदेशको यात्रा हुनेछ, सन्तानको कन्सिभिङ हुनेछ, नर सन्तानको जन्म हुनेछ, एजुकेसनमा भिसा, विदेश भिसा लाग्ने हुन्छ अथवा एजुकेसनको क्षेत्र राम्रो हुन सक्ने अवस्थिति छ। तपाईमा लालची हुनु भएन, तपाईमा अहङ्कार हुनु भएन, कसैलाई देखाउने किसिमको फुर्ती हुनु भएन, तपाईँ कसैलाई गर्ने किसिमको फुर्ती हुनु पर्यो। यो तपाईँको लागि सर्वाधिक शुभ समय छ। र मकर राशिको जीवनमा केही रचनात्मक परिवर्तन चाहिँ सम्भव देखिन्छ र सकारात्मक परिवर्तन पनि सम्भव देखिन्छ। तपाईको चुनौतीपूर्ण यात्रा अब सकिएको अवस्था छ र मकर राशिको जीवनमा सकारात्मक परिवर्तन छ। कन्या राशिको भाग्य स्थानमा सूर्य र बृहस्पतिको संयोग छ। कन्या राशिको जीवनमा काहीँ न काहीँबाट फलिफापको समय देखिन्छ। तपाईको भाग्य उदय हुने हुन्छ, गङ्गा स्नान हुने हुन्छ, आध्यात्मिक उचाइहरू प्राप्त गर्ने हुन्छ, कुनै नयाँ किसिमका कामहरू बन्नेछन्, जीवनमा कुनै खास किसिमको कुरा हासिल हुन सक्ने हुन्छ र तपाईलाई चाहिँ खास खुसीहरू प्राप्त हुन सक्ने समय पनि देखिन्छ। तपाईको भाग्यमा जुन किसिमको टेढामेढाको अवस्थिति थियो त्यो चाहिँ वान वेमा जान सक्ने अवस्थिति छ। तपाईको कुनै पनि मार्केटबाट अथवा बिजनेसबाट अथवा कुनै न कुनै हिसाबमा भाग्योदयको अवस्थिति हुनेछ। तपाईलाई शाही धन प्राप्त हुनेछ अथवा तपाईलाई सरकारी जागिरको पैसा प्राप्त हुनेछ यो ज्येष्ठ महिनामा कुनै एक्स्ट्रा हिसाबमा, अथवा शाही धनको मतलब चाहिँ हुन्छ कि राजाको धनहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ कन्या राशिले, र कन्या राशिले चाहिँ राजाको ठाउँमा बसेर शासन गर्न पाउनुहुनेछ। र कन्या राशिको चाहिँ सरकारी गभर्मेन्टका जुन जुन क्षेत्रहरू छन् तिनीहरूमा रोजगारीको अवस्थितिहरू मिल्ने हुन्छ। गभर्मेन्टको पैसा तपाईले प्राप्त गर्न सक्नुहुन्छ र गभर्मेन्टको मान्छेहरूले तपाईलाई कन्या राशिको मान्छेहरूलाई चाहिँ पैसा दिन सक्ने अवस्थिति छ र तपाई गभर्मेन्टको क्षेत्रबाट शाही धन प्राप्त गरेर धनी बन्न सक्नुहुनेछ तपाई कन्या राशिको व्यक्ति।
तपाईमा लालची भावले चाहिँ समस्या दिन्छ। जहिले पनि बृहस्पति र सूर्य चाहिँ बाउ छोराको हिसाबमा हेर्ने हो भने पनि तपाई बाउ पनि धनी र छोरा पनि धनी हुने समय छ। सिंहले चाहिँ तपाईको रथ चलाउने हुन्छ, रथको रफ्तार छिटो हुनेछ र कन्या राशिको जीवनमा निकै ठुलो सफलता उपलब्धिहरू प्राप्त हुन सक्ने समय छ। प्रमोसनहरू प्राप्त गर्न सक्नुहुनेछ। देश विदेशको यात्राको अवस्थिति छ। कुनै कुशल सफलताहरू चाहिँ हासिल गर्न सक्नुहुनेछ। मेष राशिको जीवनमा पनि दोस्रो घरको सूर्य र बृहस्पतिको कारणले गर्दा चाहिँ तपाईको जीवनमा बौद्धिकता सँगसँगै चाहिँ केही खास हुनेछ। तपाईको छोराको जब हुनेछ। तपाई छोरो हुनुहुन्छ भने बाउको स्वास्थ्यमा राम्रो हुनेछ, बाउको जब हुनेछ। बाउ अल्झिराख्नु भएको छ कुनै व्यवसायको काममा भने छोराको सपोर्टले धेरै राम्रो हुने हुन्छ। छोरा अल्झिनु भएको छ भने बाउको सपोर्टले राम्रो हुनेछ। छोरा र बाउको सम्बन्धमा धेरै राम्रो अवस्थिति आउनेछ र कुनै खास किसिमका निर्णयहरू घरमा हुनेछन्, कुनै किसिम खास डिसिजन हुनेछन्। बाउ शेर छोरो सवा शेरको अवस्थिति छ र छोराले धेरै राम्रो गर्न सक्ने अवस्थिति छ र बाउ छोराको सम्बन्ध पनि निकै स्थायी हिसाबमा अगाडि बढ्न सक्ने अवस्थिति देखिन्छ ज्येष्ठ महिनामा। र ज्येष्ठ महिनामा बाउको ऋण छोराले तिर्ने, छोराको ऋण बाउले तिर्ने हुन्छ। घरमा सिर्फ एकजना मेष राशिको व्यक्ति हुनु पर्यो, अरू कोही मेष राशिको भए नभए पनि यो राम्रो हुने हुन्छ। कुनै किसिमको लालचीहरू नराख्नुहोस्, यो तपाईँको लागि राम्रो छ। र तपाईँहरू बाउ छोरा मिल्नुभयो भने तपाईहरुलाई दुनियाँमा कसैले पनि हराउन सक्दैन र बाउ छोराको टुटफुट नहोस् र नर सन्तानको जन्म हुने, सन्तान कन्सिभिङ हुने, बच्चाहरू चाहिँ गर्भधारण हुने, तपाईको मेष राशिको, मकर राशिको, कर्कट राशिको, कन्या राशिको छोराको सन्तानको जन्म हुने र छोरीको सन्तानमा पनि खुसी प्राप्त गर्ने, यस्तो खास कुनै खास खुसीको समय छ। यसैमा मेष राशिको चाहिँ खास राम्रो समय चाहिँ देखिन्छ। आर्थिक हिसाबमा, सामाजिक जीवनको हिसाबमा धेरै कुराहरूमा चाहिँ निकै राम्रो छ। तपाई मेष राशिको, मकर राशिको, कर्कट राशिको र कन्या राशिको चार राशिको भाग्योदय निश्चित छ ज्येष्ठ महिनामा।